समथार शाखा भुजेल जातिको एउटा गहन विषयमा सरसल्लाहको हेतु हामी यसरी जम्मा भएका थियौँ र हामीले कतिवटा गहन विषयलाई लिएर चर्चा परिचर्चा गऱ्यौँ। र खासमा विषय के थियो भने जुन चाहिँ अहिले पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ विभिन्न जाति र बोर्डलाई फेरि सञ्चालनमा ल्याउने जुन चाहिँ पहल गर्नुभएको छ र त्यस विषयलाई लिएर नै हामीले चर्चा परिचर्चा गऱ्यौँ। र त्यो जुन चाहिँ उहाँले जुन चाहिँ पहल गर्नुभएको छ त्यो एकदमै स्वागतयोग्य छ। हामी उहाँलाई विशेष गरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। यो जुन चाहिँ पछौटेको जाति बोर्डलाई अगाडि ल्याउनुको हेतु उहाँले जुन चाहिँ यो पहल गर्नुभएको छ त्यसको लागि हामी एकदमै धन्यवादी छौँ। र यो विषयमा हामी किन यसरी चर्चा परिचर्चा गर्नको लागि यसरी भेला हुनु पर्यो भन्दाखेरि पहिलादेखि जुन चाहिँ यो भुजेल बोर्ड सञ्चालनमा थियो र त्यस समय जो चेयरम्यान हुनुहुन्थ्यो उहाँले सही ढङ्गमा काम नगरेको कारणले गर्दाखेरि जुन चाहिँ यो बोर्डहरू फेरि सञ्चालनमा आउँदाखेरि हामीले यो उहाँलाई नै हामीले यो जुन चाहिँ बोर्ड छ उहाँकै हातमा दियौँ भने सायदै भुजेल जातिको लागि उत्थान, भुजेल जातिको उत्थान हुन्छ जस्तो हामीलाई लागेन। किनभने हामी सबैलाई विदित नै छ उहाँले जुन प्रकारले काम गर्नुभएको थियो, जुन चाहिँ सरकारबाट पाइएको सहुलियतहरू थियो त्यसलाई कुन ढङ्गमा उहाँले प्रयोग गर्नुभयो, कुन प्रकारले मोनोपोली गर्नुभयो त्यो सबैलाई विदित नै छ। त्यस कारणले गर्दाखेरि पनि हामी यसरी आज भेला भएका छौँ। हामी चाहन्छौँ उहाँलाई हामीले हाम्रो बोर्ड सुम्पिनु हुँदैन, हामीले एकदमै योग्य चेयरम्यानलाई अगाडि ल्याउनुपर्छ। हामीले एकदमै योग्य व्यक्तित्व छानेर चेयरम्यान बनाउन एकदमै जरुरी ठानेर नै हामी यसरी आज भेला भएका छौँ। र हामी चाहन्छौँ जुन चाहिँ हाम्रो पुरानो चेयरम्यान हुनुहुन्थ्यो उहाँलाई हटाएर नयाँ चेयरम्यान बनाइदिया जाओस्, जसले गर्दाखेरि भुजेलको उत्थान भएर जाओस्, भुजेल जाति माथि उठ्न सकोस्। उहाँलाई मौका दिएको थियो, जुन चाहिँ चेयरम्यान हुनुहुन्थ्यो उहाँलाई मौका दिएको थियो, तर उहाँको कार्यकालमा भुजेल विभाजन भएर गयो। जुन चाहिँ सुनिन्छ 20-22 करोड जति भुजेल जातिको लागि मात्र बङ्गाल सरकारले जुन चाहिँ सहुलियत दिएको थियो त्यो सही ढङ्गमा काम भएको हामीले कहीँ पनि देखेका छैनौँ। र यो जुन चाहिँ आफ्नो आफ्नो संस्कृतिहरू हुन्छ, यो कुराहरू बचाएर लानुपर्ने कुराहरू हुन्छ, धेरै एक्टिभिटिजहरू हुन्छ जसले गर्दा भुजेललाई अगाडि लान सकिन्छ, तर त्यो एक्टिभिटिजहरू हामीले कहीँ पनि देख्न पाएनौँ। र उहाँलाई हामी एउटा योग्य चेयरम्यान पनि ठान्दैनौँ। त्यति बेला जुन प्रकारले उहाँलाई एउटा मौका दिएको थियो भुजेल जातिले, उहाँलाई भुजेल जातिलाई एउटा उहाँलाई अभिभावक बनाइएको थियो, तर उहाँले सही काम नगरेको कारणले गर्दाखेरि नै हामी आज यसरी भेला हुन परेको हो। यसरी सरसल्लाह फेरि पनि बोर्ड सञ्चालनमा आउनको निम्ति जुन चाहिँ मुख्यमन्त्रीले पहल गर्नुभएको छ र त्यस विषयलाई लिएर हामी यसरी भेला हुनुको कारण पनि त्यही नै हो कि उहाँले जुन चाहिँ काम उहाँलाई नै हामीले यो हाम्रो जुन चाहिँ बोर्ड छ उहाँलाई नै सुम्प्यौँ भने सायदै हामी यहाँदेखि धेरै पछाडिएर जानुपर्ने अवस्था हामीलाई त्यस्तो हामीलाई त्यो आभास भएर नै हामीले यसरी भेला भएका छौँ। र हामी चाहन्छौँ भुजेल जातिको एउटा नयाँ योग्य चेयरम्यान बनाइदिए जाओस् भनी हामी सम्पूर्ण भुजेल जाति चाहन्छौँ। धन्यवाद।
यो चाहिँ राम्रै भयो।